बर्दघाट नगरपालिकाको कृषि बिज्ञ टोलीसँगै यहाँ पनि कृषकहरूको खेत खेतमा पुग्नु भएको छ। अहिले के समस्या देखिएको छ, त्यसको समाधानको उपाय चाहिँ के छ होला सर?
बर्दघाट नगरपालिकाले अहिले मुख्य बाली नेपालको धान हो। धान बालीमा लाग्ने रोग किरा सम्बन्धी अनुगमनको क्रममा त्यहाँको प्राविधिक टोलीसँग म पनि फिल्ड जाने अवसर प्राप्त भएको थियो। त्यस क्रममा हामी केही वडाहरूमा गयौँ, जस्तै भुता गइयो, त्यस्तै गरेर गङ्गा बस्ती, पालडाँडा, सौखुवानी लगायतका ठाउँहरूमा हामीले चाहिँ सरसर्ती हेरियो र फिल्डमा हेर्दाखेरि पनि किसानहरू भेट्नुभएका फिल्डमा हेर्दाखेरि पनि हामीले धानलाई सरसर्ती हेर्दा अहिले धानमा का पातहरू पहेँलो भएर रातो हुने क्रममा देखिएको छ र त्यसले गर्दाखेरि किसानहरू अलि आत्तिएको अवस्था छ र धेरै ठाउँमा त्यसरी आत्तिन पर्ने अवस्था त छैन।
के गरिदियो भने ठिक हुन्छ होला? किसानहरूलाई सुझाव के छ?
किसानहरूले रासायनिक मल राख्दाखेरि डिएपी र युरिया मात्र राख्ने, अरू चाहिँ मुख्य तत्त्व अथवा सहायक तत्त्व र सूक्ष्म तत्त्वहरू नराख्ने चलन छ र धान खेतीको लागि सूक्ष्म तत्त्वमा जिङ्क अति आवश्यक तत्त्व हो र त्यो किसानहरूले प्रयोग गर्ने र राख्ने गरेका छैनन्। त्यसले गर्दा धान बालीले चाहिँ यो मैले हेर्दाखेरि सरसर्ती यो जिङ्क तत्त्वको कमी हो भन्ने कुरो महसुस गरेँ र किसानहरूलाई सक्नुहुन्छ भने तुरुन्तै यो तत्त्व हामीले माटोमा पनि दिन सक्छौँ, पातमा पनि दिन सक्छौँ, पातमा स्प्रे गरेर दिन पनि सक्छौँ। र किसानहरूलाई मैले के अनुरोध गर्छु भन्दाखेरि सक्नुहुन्छ भने प्रति कट्ठा आधा किलो जिङ्क सल्फेट तुरुन्तै ल्याएर खेतमा छरिहाल्नुहोस्। र पहिलो नम्बरमा त उहाँहरूले गर्नुपर्ने काम भनेको त पानी काटेर बालीलाई एकदम सुक्खा राख्नुपर्छ। दोस्रोमा जिङ्क सल्फेट आधा किलो प्रति कट्ठाका दरले छरिहाल्ने। यदि त्यो पनि सम्भव छैन अथवा त्यो गर्नलाई पनि ढिलो हुन्छ भने मैले के भन्छु भन्दाखेरि अलि सिभियर कुनै कुनै ठाउँमा खैरो रोगले, यसलाई खैरो रोग पनि भनिन्छ, खैरा रोगले अलिकति चाहिँ फङ्गसको ग्रोथ भएको पनि पाइएको छ। त्यस्ता ठाउँहरूमा 2 ग्राम जिङ्क सल्फेट र डाइथेनियम 45 2 देखि 3 ग्राम वा हेक्जाकोनाजोल 2 ग्राम प्रति लिटरका दरले प्रति लिटर पानीमा हालेर स्प्रे प्रति कट्ठा 2 टङ्कीका दरले स्प्रे गर्नु हो भने यो रोग नियन्त्रण हुन्छ र यो नियन्त्रण हुन्छ। र आगामी दिनमा मैले किसानलाई के भन्छु भन्दाखेरि धान खेती गर्दाखेरि यो चाहिँ अरू मल हाले जस्तै जिङ्क सल्फेट आधा किलो प्रति कट्ठाका दरले हालेर मात्रै धान खेती गर्नको लागि अनुरोध गर्दछु।
यो किसानहरूको भाषामा भन्नुपर्दा अहिले पछिल्लो समयमा कुखुराको जुन वृक्ष मल छ त्यो राख्दै थियो, त्यसले पनि डढ्ने गर्यो, बढी भयो। अब पिना चाहिँ उपयुक्त हो भनेर पिना प्रयोग गर्छन्, यो चाहिँ के हो, राम्रो हो या होइन?
त्यस्तो त होइन। एउटा कुरो के हो भन्दा किसानले कुखुराको मल प्रयोग गर्दाखेरि नपाकेको कुखुराको मल प्रयोग गर्ने गरेका छन् र त्यो व्यापक बढी गर्दाखेरि अलिकति
के हो यो पाकेको र नपाकेको भनेको किसानले कसरी बुझ्ने?
तपाईँको यो जुन चाहिँ हामीले धानको चाहिँ भुस जुन राखिन्छ त्यसलाई लगेर सिधै चाहिँ किसानले आफ्नो कुखुराको चाहिँ बस्ने ठाउँ बनाउँछन्, त्यो ठाउँबाट निकालेको मल सिधै लगेर बारीमा हाल्छन्, त्यसलाई चाहिँ हामीले चाहिँ नपाकेको मल भन्छौँ। र जुन मल चाहिँ तपाईँको त्यहाँबाट निकालेर एउटा खाल्टो खनेर त्यसपछि पानीमा हालेर त्यसलाई चाहिँ केही समय हामीले चाहिँ 60 देखि 90 दिनसम्म त्यसलाई चाहिँ सडाएर राखेर त्यसपछि कालो बनाएर निकालियो भने त्यो मल चाहिँ हामीले पाकेको मल भनिन्छ। र त्यो मल चाहिँ हेर्दाखेरि हामीले हातमा हाल्दाखेरि जस्तो खरानीको धुलो जस्तो हुनपर्छ, नत्र भने त्यसले चाहिँ जति हामीले पोषक तत्त्व पाउनु पर्ने हो त्यसले दिँदैन।
प्रायः जस्तो कुखुराको मल त पकाइँदैन,
र अर्को कुरो के हुन्छ भन्दाखेरि त्यहाँ गएर पनि बारीमा गएर पनि त्यो सडन प्रक्रियामा उसले जुन मल के अरे नसडेको चाहिँ मल हो त्यसले चाहिँ अरू रोगहरू निम्त्याउने चाहिँ गर्न सक्छ।
अनि यो पिनाको प्रयोगले के असर गर्छ, फाइदा के छ?
पिनाको प्रयोग गर्न सकिन्छ, पिना एकदम राम्रो मल हो। तर यसबाट के भन्दाखेरि जति जति बिरुवालाई आवश्यक पर्ने पोषक तत्त्व पुरै पोषक तत्त्व दिन सकिँदैन, केही मात्रामा पिना प्रयोग गरेर अरू रासायनिक मल प्रयोग गर्नुपर्ने हुन्छ।
अहिले सरसर्ती यो एक किसिमले किसानको भाषामा भन्ने हो भने डडुवा रोग अथवा राते लागेको छ भनेर भनेका छन्, यसलाई अति उत्तम उपाय सरल के छ भनिदिनुहोस् त।
मैले अति उत्तम उपाय त माथि नै यहाँलाई निवेदन गरिसकेँ। अति उत्तम उपाय भनेको पहिलो नम्बरमा तुरुन्तै पानी काट्ने, दोस्रो नम्बरमा आधा किलो जिङ्क सल्फेट प्रति कट्ठाका दरले छर्ने वा 2 ग्राम प्रति लिटर 2 ग्राम जिङ्क सल्फेट प्रति लिटर पानीमा र त्यसको साथसाथै कहीँ कहीँ फङ्गसको ग्रोथ पनि भइसकेको हुनाले डाइथेनियम 45 वा हेक्साकोनाजोल 2 ग्राम प्रति लिटर पानीका दरले स्प्रे गर्ने अहिलेको उपाय भनेको यही नै हो।
यो गऱ्यो भने राम्रो चाहिँ फल उत्पादन हुन सक्छ।
हुन्छ।
तपाईँ यो अनुगमन गरिरहँदा कुन कुन ठाउँमा बढी चाहिँ यस्तो खालको रोग देखियो? अरू छ कि छैन धानमा? जस्तो पहिले थाहा हुन्छ कि हुँदैन, धान बालीलाई गत वर्ष पनि फौजी किराको आक्रमण बढी भएको भेटिएको थियो, यसबाट बच्न चाहिँ के गर्ने?
अब मैले भनिहालेँ अहिलेको चाहिँ अवस्थामा हामी केही गर्न सक्दैनौँ। अब यो जिङ्क तत्त्व अहिले चाहिँ हामीले टप ड्रेसिङको रूपमा पनि दिन सक्ने भएको हुनाले माथि नै निवेदन गरिसकेँ मैले। र आगामी दिनमा त मैले किसानलाई भनिसकेँ, धान खेती गर्दा प्रति कट्ठा 500देखि 750 ग्राम प्रति कट्ठाका दरले चाहिँ जिङ्क सल्फेट प्रयोग गर्ने।
यो गऱ्यो भने फौजी किराबाट पनि बच्न सकिन्छ?
होइन, फौजी किराको लागि होइन, यो चाहिँ हाम्रो अहिले खैरे रोग जुन देखिएको छ जिङ्क यसलाई हामीले यसरी भन्दा जिङ्क डिफिसियन्सी भन्छौँ, जिङ्क तत्त्वको कमी भन्छौँ। र अर्को चाहिँ के हो भन्दाखेरि तपाईँको फौजी किराको नियन्त्रणको लागि त हामीले चाहिँ के भन्दाखेरि बारीले पहिले चाहिँ खेतबारीलाई एकदम सफा राख्नुपर्छ, आलीका झारहरू काट्नुपर्छ र त्यो जुन चाहिँ फौजी किराका पुतलीहरू के कस्ता छन् भन्ने कुरो ख्याल गर्नुपर्छ र पुतली आइसकेपछि हाम्रो धानबालीमा कति फुल पार्यो भन्ने कुरो ख्याल गरेर त्यहाँबाट हटाउन सक्यौँ भने गर्न सकिन्छ। अन्यथा चाहिँ हामीले चाहिँ फौजी किराको सुरुवात भयो भने त्यो अवस्थामा कुन अवस्थामा छ त्यही अनुसारको कीटनाशक औषधि चाहिँ विषादी, कीटनाशक विषादी प्रयोग गर्नुपर्छ।
हुन्छ, समय अनि संवादको लागि धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई पनि।